रातपछि दिन पनि त अवश्य नै आउँछ होइन भनेर उहाँलाई मैले सम्झाउँथेँ।
सुरु सुरुमा धेरै कराउनु भयो, न जात मिल्छ न कमाएर खान सक्छ भन्नुभएको थियो। के छ भन्दा सन्चै छु, मलाई सहारा दिने कोही छैन भने नि तिमी छौ मलाई सहारा दिने, यस्तो यस्तो भनिन्थ्यो। त्यो सबैले त्यस्तो भन्दाखेरि विश्वास त लाग्दैन थियो त्यति बेला। अनि उनले चाहिँ अलि छुट्टै तरिकाले सम्झाउने, हौसला दिने गर्थेन।
मैले रोएर बिदा मागे पनि हाम्रो जोडीलाई मन पराइदिनु भएकोमा अनि हाम्रो अवस्था हेरेर हजुरहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तै अवस्था भयो भने कलाकारिता क्षेत्रमै एउटा नमुना बनेर निस्किन चाहन्छु।
तिम्रो लेखो पल तिमीलाई हँसाउन नसकुला।
धेरै साथ सपोर्ट दिनुहोला अनि माया गरिदिनु होला। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला। हजुर, मेरो नाम विक्रम सुनार, घर गोर्खा जिल्ला शहीद लखन गाउँपालिका, अहिलेको बसाइ काठमाडौँ बसुन्धरा।
मेरो घर चाहिँ माइत चाहिँ सर्लाही, अहिले चाहिँ म यहाँ बसुन्धरामा बस्छु। घर चाहिँ गोर्खा, मनु लामा।
तपाईँ नाम चाहिँ वैवाहिक जीवनमा गाँसिनु भएको चाहिँ कति समय भयो?
अहिले 3 महिना भयो।
3 महिना भयो।
हजुर, अस्ति हिजो 5 गतेले 3 महिना। हजुर, म चाहिँ विगत 3-4 वर्ष अगाडि पोखरा बस्थेँ। पोखरा बस्ने क्रममा कोरियन ल्याङ्ग्वेज सिकेँ।
हजुर
अनि कोरियन ल्याङ्ग्वेज सिकेपछि मलाई म्युजिकतिर इन्ट्रेस्ट भयो। सानैदेखि इन्ट्रेस्ट त थियो डान्स र म्युजिकमा।
हजुर
अनि डान्स त गरिराखेँ। अनि त्यसपछि म म्युजिक सिक्छु भनेर म्युजिक धेरै सिकिनँ, 1 महिना पनि राम्रोसँग सिकिनँ भनौँ न। अनि राम्रोसँग सिकिनँ। अनि त्यसपछि मलाई जब गर्ने इच्छा जाग्यो।
हजुर
यस्तै दोहोरीमा गीत आउने छ अरे, गीत आउन मिल्छ अरे भने चाहिँ म म्युजिक छोडेर दोहोरीमै आफ्नो जुन रियाज हुन्छ दोहोरीमै निखारिन्छ भनेर दोहोरीमा गएर गीत आउन थालेँ।
हजुर
अनि 71-72 सालदेखि गीत आउन थालेँ कि। अनि त्यसपछि 74 साल भाद्र 2 गते चाहिँ म दोहोरीबाट फर्कने क्रममा जुन राति 12 बजे फर्कने क्रममा बाइक एक्सिडेन्ट भएको थियो।
हजुर। ए,
जुन एक्सिडेन्ट भन्नुहुन्छ धेरैले, तर धेरै मध्ये चाहिँ एक्सिडेन्ट गराएको, पछाडिबाट प्रहार गरेर एक्सिडेन्ट गराएको भन्नुहुन्छ धेरैले। मैले चाहिँ कसैलाई दोष पनि दिइनँ, एक्सिडेन्टकै रूपमा लिइराखेँ। अनि एक्सिडेन्ट भएपछि 1 घन्टापछि अनि पुलिसहरू आएर अनि मलाई देख्नुभएछ, अनि हस्पिटल लिएर जानुभयो।
तपाईँ एक्लै हिँडिरहनु भएको थियो त्यति बेला एक्सिडेन्ट कसरी भयो भन्ने चाहिँ तपाईँलाई थाहा भएन?
नै म एकचोटि हस्पिटलमा गएर जुन अलिकति आफूले होसमा आएको जस्तो भएपछि मात्रै ए म त हस्पिटलमा रहेछु, के भएर कसो भएर त्यो त त्यति बेला त थाहा भएन। पछि पछि एक्सिडेन्ट यस्तो यस्तो भयो अरे भन्ने सुनेपछि बल्ल थाहा भएको मलाई।
ए, हस्पिटलमा गइसक्यो धेरै पछि थाहा भयो तपाईँलाई।
हजुर,
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा बाबा हुनुहुन्छ, बाबा विदेश हुनुहुन्छ, मम्मी अनि दुईवटा बहिनी, म, दिदी हुनुहुन्थ्यो, बिहे भइसक्यो।
एकजना छोरा मात्रै हुनुहुन्छ परिवारमा।
हजुर, एक्लो छोरा।
बाबामा कति वर्षको हुनुभयो तपाईँको?
बाबा अहिले 50-49 वर्ष हुनुभयो, मम्मी अहिले 42 वर्ष हुनुभयो।
तपाईँको पनि 22-23 वर्ष चाहिँ भयो तपाईँको पनि।
हजुर, म 23 वर्ष भएँ अहिले।
मेरो घरमा चाहिँ मम्मी, बुवा, दाइ, दिदी अनि भाइहरू हुनुहुन्छ। अनि उहाँसँग भेट भएको चाहिँ फेसबुकबाट नै हो, सुनिसक्नु भइसक्यो नि हजुरहरूले, फेसबुकबाट नै हो। अनि फेसबुकबाट हामी बोल्यौँ, फ्रेन्ड रिक्वेस्ट पनि मैले पनि पठाएँ, उहाँले एक्सेप्ट गर्नुभयो।
हजुर। ए,
अनि त्यहाँबाट
उहाँको के देखेर अथवा कसरी तपाईँसँग त्यो डाइरेक्ट कनेक्सन चाहिँ कसरी भयो? फेसबुक तपाईँले एक्कासी भेटाउनु भएको कि कतै यसो हुन्छ नि इन्टरभ्यूहरू हेरेर अथवा केही न केही हुन्छ नि त्यस्तो आधारहरू, कसरी फेसबुकमा भेटाउनु भयो उहाँलाई चाहिँ?
उहाँलाई चाहिँ फेसबुकमा 81 त्यहाँनिर एड फ्रेन्ड भनेर आउनुभएको थियो, त्यो एड फ्रेन्ड पठाइदिएँ मैले। अनि उहाँ विलचेयरमा बसिरहनु भएको थियो, अनि म चाहिँ उहाँ कस्तो चाहिँ हुनुहुँदो रहेछ भनेर बोल्नको लागि चाहिँ अनि एड गरेँ।
हजुर हजुर हजुर।
अनि पछि एड गरिसकेपछि उहाँले मलाई एक्सेप्ट गर्नुभयो। अनि हामी त्यहीँबाट बोल्दै बोल्दै गयौँ। अनि मैले चाहिँ अनि उहाँलाई चाहिँ जहिले नै के गर्दै हो भन्यो भने, हाई भन्यो भने अँ भन भन्नुहुन्थ्यो होइन। अनि के गर्दै हो भन्यो भने मर्न लागेको भनेर भन्नुहुन्थ्यो क्या।
ए,
अनि मलाई चाहिँ त्यस्तो भनेको मन पर्दैन थियो। अनि मैले उहाँलाई धेरै सम्झाउँथेँ कि, अनि धेरै सम्झाउँथेँ। अनि सम्झाउँदाखेरि पनि होइन म अनि फेरि त्यस्तो भन्नु हुँदैन, अनि मेरो अवस्था यस्तो छ, अनि मैले के भन्नु त, मेरो अवस्था यस्तो छ, म त मर्न लागेको छु, आकाशमाथि जान लागेको छु, यस्तो यस्तो भन्नुहुन्थ्यो कि। अनि मैले उहाँलाई धेरै सम्झाउँथेँ, अनि त्यस्तो नभन्नु, अब आफ्नो आफूले भोग्नु पर्ने छ भने हाम्रो भाग्यमा लेखेको छ भने हामीले त्यो भोग्नु नै पर्छ, एक दिन न एक दिन भोग्नै पर्छ, पछि राम्रो पनि हुनसक्छ, रातपछि दिन पनि त अवश्य नै आउँछ होइन भनेर उहाँलाई मैले सम्झाउँथेँ।
एकदम।
अनि सम्झाउँदा पनि मान्नुहुन्न थियो क्या, जहिले नै मर्न लागेको यस्तो यस्तै कुरा गर्नुहुन्थ्यो क्या।
बिहेभन्दा पहिला कति समय कुरा गर्नुभयो विक्रमजी तपाईँहरूले?
2 महिना गऱ्यौँ, चैतमा अन्तिम अन्तिम भेट भएको, वैशाख र जेठमा गऱ्यौँ, वैशाख र जेठमा गऱ्यौँ, अनि असारमा उनी आइन्।
भेट भनेर फेसबुकबाट जोडिनु भएको
नै पर्पोज अहिलेसम्म
भन्नाले बिहे गरौँ भनेर हुन्छ नि,
हजुर त्यस्तो पर्पोज अहिलेसम्म त गरेको छैन। जुन मान्छेले भन्छ नि पर्पोज कुन स्टाइलले कस्तो के भन्छ नि, त्यस्तो त्यही बोल्दै जाँदाखेरि कुरा गर्दै गयौँ, नजिक हुँदै गयौँ। पछि उनले नै भनिन् म हजुरलाई साथ दिन चाहन्छु भनेर उसले भनेको हुन्। मैले त नै मलाई त्यस्तो विश्वास सबैसँग हाँसेर जिस्केर बस्ने मान्छे यस्तो भए पनि म धेरै पीडामा बस्दिनँ थिएँ।
तपाईँले विश्वास लाग्थ्यो कि नै त्यति बेला?
पछि पछि सुरु सुरुमा बस्थेँ, पछि पछि बस्दिनँ थिएँ।
अच्छा,
अनि सबैसँग जिस्किदिने यताउति गर्ने हुन्छ नि। के छ भन्दा सन्चै छु, मलाई सहारा दिने कोही छैन भने पनि तिमी छौ मलाई सहारा दिने, यस्तो यस्तो भनिन्थ्यो। त्यो सबैले त्यस्तो भन्दाखेरि विश्वास त लाग्दैन थियो त्यति बेला। अनि उनले चाहिँ अलि छुट्टै तरिकाले सम्झाउने हौसला दिने गर्थेन। उसले चाहिँ हाँसी मजाक गर्थ्यो, उनले चाहिँ सम्झाउने हौसला दिने गरेपछि हजुर अरूसँग नि बोल्न छोडेँ।
अलिअलि विश्वास पनि बढ्न थाल्यो।
अनि ऊप्रति नै ध्यान गएँ। अनि धेरै हौसला दिन्थिन् उनले चाहिँ। अनि त्यसै क्रममा बोल्दा बोल्दै उनले नै बिहे गरौँ अनि म तिमीलाई साथ दिन्छु जुनीवार भन्न थालेँ। हुन्छ नि त, एकचोटि मेरो अवस्था हेर्न आऊ, मेरो अवस्था हेरेर एक हप्ता बस, मलाई के गर्नुपर्छ, कतिको स्याहार गर्नुपर्छ, त्यसपछि तिमीले सोच भने। अनि आइन्, एक हप्ता बसिन् पनि, अनि मलाई राम्रोसँग केयर पनि गरिन्।
ए
अनि
तपाईँले बुवा मम्मीलाई भन्नुभएको थियो तपाईँले?
मेरो घरमा चाहिँ थाहा थियो मम्मीले आउँछिन् भनेर, सबै म जोसँग बोल्छु मम्मीलाई सबै भन्छु।
भन्नुहुन्थ्यो।
अनि उनी
मनोजीको चाहिँ घरमा थाहा थिएन होला उहाँ चाहिँ आउँदाखेरि हो?
नै ऊ यहीँ मबाट आउँछ भने चाहिँ थाहा थिएन। उसको मम्मीसँग नि म भिडियो कलमा इमोमा बोलिरहेको थिएँ।
ए
अनि जिस्काउनुहुन्थ्यो, म नि त तिमीसँगै आउने रे भन्नुहुन्थ्यो, पठाइदिनु नि त, म त यस्तो भयो भने कि गीत गाएर पनि पाल्न सक्छु तपाईँको छोरीलाई, अनि जिस्किन्थ्यो, त्यतिकै ठट्टा हाँसी मजा गरिन्थ्यो। अनि पछि उनी चाहिँ उसको साथी उता बेनीबाट काठमाडौँ आउन रहेछ, अनि काठमाडौँ आउनलाई उसलाई भेट्न गएछिन्।
ए
अनि म साथीकोमा जान्छु भनेर एक हप्ताको लागि आयो। अनि एक हप्ताको लागि आएपछि मसँगै बसिन्, मलाई राम्रो केयर गरिन्। अनि मैले भने एक हप्तापछि अब जाऊ तिमी, धेरै हरायो भने बाबा मम्मीले नेगेटिभ सोच्छ, जाऊ अनि त्यसपछि निर्णय गर, आफ्नो भित्री मनले सोच, आउँछु भने पनि आऊ, आउँदिनँ भने पनि नआऊ, तर सम्झी चाहिँ राख मलाई। मैले त सकभर नआउने भनेको, अनि गएपछि आउँछु भन्दा नि मैले नआऊ भनेको, अनि उसको मनले मानेन अनि आउँछु भने हुन्छ नि त आऊ भने। अनि घरमा उसले चाहिँ घरमा म काठमाडौँमै जब गर्छु, साथीकोमा बस्छु भनेर आएको रहेछ। अनि यहाँ आएपछि भनिन् उनले, ल म त्यही इन्द्रेणीको भिडियो देखाउनु हुँदो रहेछ बाबा मम्मीलाई, म विक्रमसँगै आएँ भनेर भनिन्।
अहिले त थाहा भयो।
सुरु सुरुमा धेरै कराउनु भयो, न जात मिल्छ न कमाएर खान सक्छ भन्नुभएको थियो। अनि त मेरो लागि मरिस, अब तेरो लुगाहरू सबै डढायो, त्यस्तो त्यस्तो भन्नुभएको थियो सुरु सुरुमा।
पहिला पहिला
अब आम्बाउ त हो, त्यो त भन्ने नै भयो, इन्टरकास्ट त्यसमाथि यस्तो व्यक्ति त्यस्तो भन्नु नै भयो।
अलिकति।
अनि भनेपछि बिस्तारै बिस्तारै पछि पछि बोल्दै गएँ। म मम्मीले फोन गर्नु, उसको मम्मीले फोन गर्दाखेरि बिर्स्यो कि अब हामीलाई भन्नुहुन्थ्यो, नै त्यस्तो बिर्सेको छैन भनेर पछि चाहिँ राम्रै बोल्नुभयो, अहिलेसम्म राम्रै बोल्नुहुन्छ।
ए अहिले त्यस्तो नराम्रो चाहिँ छैन। मनोजी चाहिँ घर जानुभएको छैन अहिले?
छैन गएको।
कुरा त गर्नुहुन्छ मम्मी बाबासँग?
अँ गर्नुहुन्छ।
मान्छेहरू तपाईँले अघि भन्नुभयो जातीयताको कारणले पनि अझै समाजमा धेरै डोमिनेट गरिन्छ, एउटा कुरा त्यो भयो।
हजुर हजुर
एउटा कुरा आफैमा तपाईँले नचाहँदा नचाहँदा तपाईँ डिसेबल हुनुभयो होइन?
हजुर
जसरी अहिले तपाईँ एउटा ज्वाइँलाई चाहिँ चाहने, एउटा सासु ससुराले ज्वाइँलाई चाहने चाहिँ फरक हुन्छ, ताकि तपाईँले पनि भन्नुभयो होइन?
हजुर हजुर
यो कुरालाई लिएर अहिले पछिल्लो समय तपाईँको सासु ससुरा चाहिँ पोजिटिभ नै हुनुहुन्छ, कुरा गरिरहनुहुन्छ?
हजुर अहिले राम्रै हुनुहुन्छ। कोही कोही बेला यसो अरू बेला राम्रोसँग बोल्नुहुन्छ, जुन चाडपर्व आयो भने चाहिँ उनलाई कराउँछिन्, अरूको छोरीहरू आहा यस्तो आहा भन्नुहुन्छ, त्यति बेला मात्रै।
ए
फेरि त्यसपछि रिसाएपछि फेरि पछि आफै फोन गर्नुहुन्छ।
छोरीको माया लागिहाल्दो रहेछ।
छोरीको माया लाग्छ, सन्तानको माया जसलाई पनि लाग्छ है। अनि पछि फोन गर्नुभएपछि अनि फेरि बिर्स्यौ क्या, आफै रिसाउनुहुन्छ सुरुमा चाडपर्व आएपछि आफै रिसाएर उसले भन्छ नि फोन नगर्नु यस्तो रिसाउनु भनेर फोन काटेर अनि फोन पनि गर्नुहुन्न।
ए
चाडपर्व सकिएपछि पनि अनि बिर्स्यौ क्या भनेर उहाँले नै फोन गर्नुहुन्छ, अनि राम्रैसँग बोल्नुहुन्छ पछि फेरि।
ए अनि विक्रमजी, जस्तो तपाईँ उपचारको लागि जसरी तपाईँ एक्सिडेन्टली यस्तो भइसकेपछि त्यस्तो भयो होइन, अहिले तल्लो शरीरभरि नै चल्दैन तपाईँको होइन?
हजुर घाँटीबाट तल।
घाँटीबाट नै तल?
हजुर
ए भनेपछि यो डाक्टरको सल्लाह अनुसार जस्तै तपाईँको शरीरमा लागेका घाउहरू त निको पनि भए, तपाईँको शरीर अहिले नचल्ने अवस्थामा छ, सल्लाह चाहिँ के छ डाक्टरको?
हजुर हजुर। डाक्टरले भन्नुहुन्छ मैले गर्ने ट्रिटमेन्ट गरिसकेँ, अब तिमी आत्मबल बढाऊ, हरेस नखाऊ, दबाई खाँदै गर, अनि मेन थेरापी चाहिँ गरिराख। अझ पछि तिम्रो आर्थिक अवस्थाले भ्याएसम्म राम्रो राम्रो थेरापिस्टहरू छ, थेरापी गर्न जाऊ, दबाई खाइराख। अनि
यसको औषधि थेरापीको विकल्प चाहिँ छैन?
न यसको विकल्पै छैन, अहिलेसम्म औषधि नै बनेको छैन, त्यही भन्नुहुन्छ।
ए, थेरापी नै स्ट्रङली गर्नु पर्यो।
हजुर हजुर, थेरापीले नै राम्रो भयो, थेरापीले औषधिले हुन्छ। अब यसको एक्ज्याक्टली जस्तै विभिन्न हुन्छ नि, ज्वरोको दबाई निस्किने, अहिले के के को दबाई निस्किन्छ, यो चाहिँ ज्वरोको लागि, यो चाहिँ रुगाखोकीको लागि भन्छ। त्यसको लागि यस्तो रोगको लागि चाहिँ दबाई छुट्याएको छैन। यसको लागि भनेको यही दुखाइ कम हुनको लागि अलि, अनि थेरापी।
नै तिहारमा दाइ चाहिँ आउनुहुन्छ होला सायद।
तिहारमा दाइ यता आउनुहुन्छ।
हजुर, दाइ चाहिँ विदेशबाट आउँदै हुनुहुन्छ कि भेटेरै जानुहुन्छ कि तिहारमा आउनुहुन्छ?
ए विदेशबाट
त्यो चाहिँ
दाइ दिदीहरू सबैलाई तपाईँले यो कुरा चाहिँ भन्नु
दाइसँग चाहिँ कुरा भएको छ, दिदीसँग चाहिँ भएको छैन।
के भन्नुहुन्छ?
दिदी त बोल्नु नै भएन, इन्डिया हुनुहुन्छ, कन्ट्याक्ट पनि छैन।
नै दाइ, ए दाइ चाहिँ के भन्नुहुन्छ?
दाइले चाहिँ केही पनि भन्नुभएको छैन। पहिला चाहिँ कराउनुहुन्थ्यो अलिअलि होइन, अहिले चाहिँ नजानु गइसक्यो, राम्रोसँगले गरेर खा भन्नुहुन्छ।
अनि तपाईँले अध्ययनलाई कहाँ पुर्याउनु भयो?
10 पढेर छोडेँ।
10 पढेर छोड्नु भएको। विक्रमजीले?
मैले 12 सकेँ अनि छोडिदिएको। अनि यस्तै म्युजिक मनपर्छ, म्युजिकतिरै लागेँ।
ए अँ साँच्ची, मैले त तपाईँसँग कुरा गर्दै जाँदा बिर्सेछु, तपाईँ त एकदम राम्रो पनि गाउनुहुन्छ होइन?
त्यति राम्रो त भन्दिनँ, जस्ट मन पराइदिनुहुन्छ।
राम्रो भन्नाले जति दर्शकहरूको मन छुने खालको चाहिँ गाउन सक्नुहुन्छ।
हजुर।
आजलाई गाउन सक्नुहुन्छ कि नै? हामीले सुन्न सक्छौँ कि नै? किनभने हामीले पनि आजसम्म तपाईँलाई स्क्रिनमै हेरेका थियौँ, तर आज कानै अगाडि चाहिँ गुन्जेर तपाईँको अगाडि सुन्नु पर्दाखेरि कसरी सुन्न सक्छौँ?
हजुर, अवश्य पनि कोसिस त गर्छु। हजुर, सबैले सुनिराख्नु भएको छ, तैपनि कोसिस त गर्छु। अलिअलि हल्का बिरामी पनि छु, तैपनि कोसिस गरिदिइहाल्छु। मेन म गाउने चाहिँ म लोकदोहोरी, आधुनिक पपगीत गाउँछु।
ओके
पपगीतलाई अलिक कम दिएर लोकगीतलाई अलिक बेस्ट, बिचमा आधुनिक गीतलाई राख्छु। अनि आधुनिक गीत म एउटा फिल्मी गीत गुनगुनाउँछु नि त।
ओके,
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै मरिदिन सक्छु। Thank you.
यसो मनोजीले थप्नु पऱ्यो भने चाहिँ कसरी थप्नुहुन्छ?
लो मलाई त आउँदैन।
गाउनुहुन्छ कि नै उहाँले चाहिँ?
अलिअलि गुनगुनाउँछिन्।
ए त
हस्, थोरै गाउँछु है। मैले रोएर बिदा मागे पनि, मैले रोएर बिदा मागे पनि, तिमी हाँसेर बिदा दिनु, बिदा दिनु। मैले तिमीलाई भुल्न नसके पनि, बिन्ती तिमी मलाई भुलिदिनु, भुलिदिनु। कहिले काहीँ मेरो याद आए तिमी सपना सम्झी बिर्सिदिनु। काँडा झैँ मेरो यादले घोच्ने छैन तिमीलाई, तिमी फुल भई फुलिदिनु। मेरो आवाज कतै गुन्जियो भने नसुने झैँ तिमी गरिदिनु, गरिदिनु। मैले तिमीलाई भुल्न नसके पनि, बिन्ती तिमी मलाई भुलिदिनु, भुलिदिनु।
Thank you.
बोली नै मनपर्छ, त्यसमाथि सुरिलो स्वर सुन्दा त म त अन्त म त लट्ठी राम्रो सिकाउँदैछु।
त्यसमाथि बाबाहरू फेरि। अनि
एकदम सुरु सुरुमा लाग्थ्यो जुन यस्तो अवस्था भयो संसारकै सबभन्दा अभागी त म रहेछु। धेरै सपना बुनेको थिएँ, बिचमा चकनाचुर भयो। धेरै भन्थेँ म मर्छु पनि भन्थेँ, मलाई दबाई ल्याइदिनुहोस् म मर्छु, न हजुरहरूलाई दुःख हुन्छ न मलाई पीडा हुन्छ भन्थेँ। अनि पछि बिस्तारै बिस्तारै सम्हालिन थालेँ बुढेसकालको बाबा मम्मी, अनि म एउटा सहारा, मैले यस्तो भन्दाखेरि उहाँहरूलाई के होला जस्तो लाग्थ्यो।
त्यही त छोरा।
अनि बिस्तारै आफूलाई सम्हालिँदै आएँ, घरबाट हौसला दियो, पछि अर्को ऊर्जा आयो त्यसमाथि। एकदम अहिले चाहिँ त्यस्तो लाग्दैन, अब आफ्नै छ, सबै आफ्नै छ। अब भनौँ न गर्नै पर्ने, जसरी पनि गर्न परिहाल्छ, जे काम पनि गर्न परिहाल्छ, किन लजाउनु किन डराउनु जस्तो लाग्छ।
अच्छा।
अनि कहिलेकाहीँ मात्रै लाग्छ यस्तो दुःख किन दिएको मलाई भगवान्ले नै जन्म किन दिएको होला जस्तो लाग्थ्यो। तर अहिले साथ सपोर्ट सबैको छ, खुसी लाग्छ। दुईवटा बहिनी गोर्खामै थिए, पढ्दै थिए, एउटा एसएलसी दिने, एउटा सातमा पढ्दै थिए।
ए।
अनि यता बस्ने भनेको म र मम्मी मात्रै। अरू चाहिँ जुन सानो बालबच्चालाई स्याहारिन्छ नि त्यस्तै ठुलो भएपछि नि मम्मीले त्यसरी नै स्याहार्नु भयो। धेरै बुढेसकालमा उहाँको सहारा भन्नुपर्ने उल्टो मेरो सहारा भन्नुभएको थियो, एकदम दुःख लाग्थ्यो। अहिले चाहिँ त्यस्तो सपोर्ट सबैको छ, उनी पनि आइन्, घरबाट पनि सबैले हौसला दिनुभएको छ। अवश्य पनि अब चाहिँ त्यस्तो सोचाइ लाग्दैन। कोही कोही बेला अलि अहिले पनि लाग्छ, कोही कोही बेला चाहिँ दुखाइ हुँदाखेरि अनि घरको जुन अवस्था देख्दाखेरि बरु मरेको भए बरु हुन्थ्यो नि, यस्तो अवस्था देख्ने त थिएन जस्तो लाग्छ।
सर्वप्रथम त हाम्रो जोडीलाई मन पराइदिनु भएकोमा अनि हाम्रो अवस्था हेरेर हजुरहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै माया गरिदिनु होला, अझै हाम्रो जोडीलाई मन पराइदिनु होला, जति सक्दो हामीलाई सहयोग पनि गरिदिनु होला। यदि हजुरहरू सहयोग गर्नु सक्नुहुन्न भने यो भिडियो हेरेर 3 करोड नेपालीको सामु पुर्याएर सहयोगको भाषामा पुर्याइदिनु होला भन्न चाहन्छु। हाम्रो जोडीलाई मन पराइदिनु भएकोमा अनि हाम्रो अवस्था हेरेर हजुरहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु। जुन मेरो अवस्था, हाम्रो जोडी घर आएपछि सब समस्या बुझेर उहाँहरूले सहयोग साथ गर्नु, सहयोग दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै सहयोग गर्दै जानुहोला। अवश्य पनि म स्वास्थ्यको लागि राम्रो गर्न सक्छु, यदि भएन भने यस्तै अवस्थामा पनि केही गरेर एउटा हुन्छ नि नमुना बनेर निस्किन्छु। हजुरहरूको सहयोग दुरुपयोग हुने छैन। यस्तै अवस्था भयो भने कलाकारिता क्षेत्रमै एउटा नमुना बनेर निस्किन चाहन्छु। धेरै साथ सपोर्ट दिनुहोला अनि माया गरिदिनु होला भन्न चाहन्छु।